हेलो नमस्कार। र यति बेला यहाँहरूलाई पाणिनी बहुमुखी क्याम्पस सन्धिखर्क अर्घाखाँचीबाट जोडिएको छु। स्वागत छ यहाँहरूलाई नयाँ भिडियो सेसनमा। र बिएड फर्स्ट इयरको 2080 सालको ब्याजहरूको परीक्षा चाहिँ 2081 साल 9 महिना 17 गतेबाट सुरु हुँदैछ। त्यसैको चाहिँ यो त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित यो परीक्षाको चाहिँ अघिल्लो दिनमा चाहिँ छु। 16 गते यहाँ चाहिँ आफ्नो एक्जाम स्थलमा आइपुगेको छु। यो पनि एउटा सम्झना रहोस् भनेर। यो चाहिँ प्रशासन पुस्तकालय को चाहिँ लेखा प्रशासनको चाहिँ एउटा भवन रहेछ, जो चाहिँ 9 बजीदेखि 3 बजीसम्म खुल्दो रहेछ। पछाडिको परिसरहरू चाहिँ सामान्य खालको चाहिँ रुखहरू रोपिएको, वरिपरि चाहिँ सल्लाघारी एकदम सफा खालको रमाइलो दृश्य छ यहाँ। र यो क्याम्पसमा चाहिँ म पाइला टेकिसकेको छु। हाम्रो अर्घाखाँचीको चाहिँ सन्धिखर्कमा रहेको एकमात्र बहुमुखी क्याम्पस, पाणिनी बहुमुखी क्याम्पस, जुन चाहिँ हाम्रो नेपाली व्याकरणका रचयिता पाणिनीका नामबाट राखिएको छ यो क्याम्पसमा। यहाँहरूको एरियल भ्यू देखाइरहेको छु र कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला है त। लालुपाते फुलिसकेको छ, यो मौसमी लालुपाते फुल्ने हो। यो माथिल्लो प्रशासनिक भवन यो हो। अनि मेन भवन चाहिँ म तल देखाइएको छ, त्यहाँ चाहिँ हाम्रो एक्जाम हुन्छ अरे। अनि यो चाहिँ प्रशासनिक भवन है त। माथि पनि छ लगभग, यो पनि एउटा बिल्डिङ नै हो। अनि यसो माथि आएपछि यसो उता जाने ठाउँ पनि छ। र दुई तिनवटा बिल्डिङ रहेछ। यो लाइब्रेरी सेसन रहेछ माथि। हेरौँ लाइब्रेरीमा अब बस गाडी पनि जान सक्ने बाटो रहेछ। अलिकति अड ठाउँ भए तापनि यहाँ चाहिँ आवश्यकता अनुसार सम्पूर्ण इन्फ्रास्ट्रक्चर बिल्डिङ डेभलपिङ गरिसकिएको छ। र यो माथि उकालिसकेपछि यो लाइब्रेरीको एउटा भवन चाहिँ प्लास्टर भएको रहेछ। अर्को पनि यहाँनिर फराकिलो मैदान पनि रहेछ। निर्माणाधीन छ, अझै राम्रो व्यवस्थित बनाइँदैछ। यो सम्पूर्ण दृश्य चाहिँ पाणिनी पूर्व विद्यार्थी समाज भनौँ, पाणिनी एनुअल एसोसिएसन कार्यालय अफिस भनौँ। भन्नुको अर्थ यसमा यो विद्यालयमा पढेर गइसकेको भन्न खोजेको जस्तो छ मलाई। हेरौँ अब एक समग्र परिसर आइसकेपछि पाणिनी बहुमुखी क्याम्पस चाहिँ कस्तो छ त भनेर म यहाँहरूलाई यहाँ आउनु नपरोस् हेर्नको लागि भिडियोमै म देखाइरहेको छु। त्यसकारण यहाँले यहाँबाट सिँढी तल झर्ने, यसरी निस्किने, अनि मजाले ब्याक साइडबाट तल जाने, तल्लो हलमा जाने। यहाँ टेबल टेनिस खेल्ने चाहिँ ठाउँ रहेछ। यो चाहिँ प्रतीक्षालय दुईवटा रहेछ टेबल टेनिस खेल्ने ठाउँ। क्याम्पस ठिकठाकै छ। पछाडि फोहोर जलाउने ठाउँहरू अनि सानो गार्डन जस्तो बनाइएको रहेछ। र यो सबै दृश्य मैले देखाएँ। यहाँभन्दा तल चाहिँ ओह्रालो काटेपछि सन्धिखर्क बजार आउँछ। यो डाँडा जस्तोमा छ यो कलेज। ल ठिक छ, यति नै हो। यसबाट अगाडि यो बाटो हुँदै चाहिँ हामी अगाडि गुल्मीतिर जाने बाटो पनि यही हो है। ल यो जानकारी पाणिनी बहुमुखी क्याम्पस 2045 सालमा स्थापना भएको क्याम्पसलाई यो भिडियोमा कैद गरेँ। यहाँहरूले चाहिँ अन्य थप कुनै ठाउँको बारेमा यहाँ जानकारी चाहिएको छ भने मलाई कृपया कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई त्यस ठाउँको पनि म दृश्य देखाउने चाहिँ म यहाँहरूलाई कोसिस गर्नेछु है त। हवस्, ल धन्यवाद। माथिपट्टि चाहिँ लाइब्रेरी, यो ठुलो भवन पनि लाइब्रेरी पर्छ के भवन हो यो थाहा भएन। यो प्रशासनिक भवन यहाँ छ। र तलको यहाँ चाहिँ हाम्रो इन्ट्रीको लागि सेक्युरिटी चेकिङ, अनि यहाँ गेट, त्यसपछि अगाडि यो पाणिनी बहुमुखी क्याम्पस है त। ल यति नै थियो, धेरै छैन खास। र यो भवन बनाउनलाई विभिन्न सहयोग गर्ने दाताहरूको यहाँ चाहिँ एउटा लिस्ट राखिएको रहेछ।
शिलापत्र कोरिएको रहेछ, त्यही नै हो। हस् त यहाँहरूलाई चाहिँ यो चाहिँ देखाउन चाहे, यसको गेट पनि म एकचोटि खिच्न चाहेँ त। स्थापना 2045 नै रहेछ, ठिक छ, रोडदेखि नजिकै छ। ल बाई बाई,